शिक्षक सिक्ने मात्र होइन, सिकाउन पनि जान्दछ। शिक्षक सिक्ने मात्र होइन, सिकाउन पनि जान्दछ। विद्यार्थीको सिकाइ र सफलतामा आफूलाई भाग्यमानी ठान्दछ। नवीनतम ज्ञान प्रविधिको प्रयोग गरी विश्व स्तरको जनशक्ति उत्पादन आफ्नो पेसागत जिम्मेवारी ठान्दछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, राजहंसको भूमिका निर्वाह गर्नुभएका निर्णायक मण्डल, समय सूचक, विभिन्न गाउँपालिका र विद्यालयबाट आजको यस प्रतिस्पर्धामा उपस्थित हुनुभएका शिक्षक मित्रहरू र प्रिय विद्यार्थी भाइ बहिनीहरू, एकीकृत सेवा कार्यालय म्याग्दीद्वारा आयोजित शिक्षक विद्यार्थी प्रतिभा पहिचान कार्यक्रम अन्तर्गत शिक्षक प्रतिभा पहिचानमा म रौगङ्गा गाउँपालिकाको प्रतिनिधित्व गर्दै त्यस गाउँपालिकाभित्र भएको ज्ञानोदय माध्यमिक विद्यालयको शिक्षक अर्जुन पौडेल यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरू सबैमा मेरो विद्यालय र मेरो व्यक्तिगत तर्फदेखि न्यानो अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। आजको शिक्षक वक्तृत्व कला प्रतियोगितालाई ढिला नगरिकन म विषयवस्तुतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आजको शिक्षक वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ यसै वर्षको शिक्षा दिवसको नारा ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारीमा प्रणालीगत सक्षमता। सबैभन्दा पहिला ज्ञान। हामी कुनै पनि अनुभव भोगाई वा विभिन्न तर्फबाट सङ्कलन गरेर कुनै पनि विषयलाई गहिराइमा बुझ्नुलाई ज्ञान भनेर हामीले ठान्दछौँ भने पृथ्वीमा रहेका समाज, प्रकृति र ब्रह्माण्डमा घटेका घटना परिघटनाहरूलाई थप अध्ययन गरेर त्यसबाट ठोस रिजल्ट निकाल्नु, वस्तुनिष्ठ रिजल्ट निकाल्नुलाई विज्ञान ठान्दछौँ। हामीले प्राप्त गरेको ज्ञानलाई विज्ञानसँग जोड्न सके मात्रै अर्थपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। सभाध्यक्ष महोदय, त्यसपछि रहेको छ सिप। हामीले प्राप्त गरेको ज्ञान र विज्ञानले दिएको नतिजालाई सिपसँग जोड्नु पर्दछ। सिप भनेको प्राप्त ज्ञानलाई व्यवहारमा उतार्नु। त्यसै गरी अर्को शीर्षक रहेको छ उद्यम। उद्यम कुनै पनि वस्तु वा सेवा उत्पादनका लागि बजारमा छरिएर रहेको पुँजीलाई, छरिएर रहेको सम्पत्तिलाई पुँजीमा रूपान्तरण गरी त्यो पुँजी उत्पादन, पुँजी निर्माणको एउटा प्रक्रिया उद्यम हो, जुन विकासको आधार हो। आज विश्वका विकसित देशहरूलाई हेर्ने हो भने जुन देश विकसित छ त्यो देशमा उद्यमशीलता मौलाएको छ। ज्ञान, विज्ञान, सिप र उद्यम यिनीहरूलाई जोड्ने हो भने, साझेदारी बनाउने हो भने एकै ठाउँमा एकीकृत गर्नको लागि प्रणालीगत सक्षमता अति आवश्यक छ। प्रणालीगत सक्षमता भन्नाले कुनै पनि व्यक्ति सक्षम होइन, समग्र देशको प्रणाली सक्षम हुन जरुरी छ। आज विश्वमा सक्षम देशहरूमा हेर्ने हो भने त्यहाँ सिस्टम छ, सिस्टमले गर्यो भनेर हामी बुझ्ने गर्दछौँ। कुनै पनि विद्यालयले आधार तयार गर्दछ, विश्वविद्यालयले त्यसलाई अनुसन्धानमा लैजान्छ, त्यसपछि उद्यमीले वा उद्योगले त्यसलाई प्रयोग गर्दछ र राज्यले त्यसका लागि आवश्यक हुने विभिन्न आधारशिलाहरूको संरचना तयार गर्दछ, नीतिगत व्यवस्था गर्दछ, तब मात्र देश समृद्ध बन्न सक्दछ। यी सबै कुराहरूलाई सही तरिकाले अगाडि बढाउनु नै प्रणालीगत सक्षमता हो। जब प्रणाली सक्षम बन्छ, देशमा अशान्ति लगायतका विभिन्न कुराहरू आफै त्यसले निमिट्यान्न पार्ने गर्दछ। अहिले हाम्रो देशमा देख्न सकिन्छ, विभिन्न जात जातिका नाममा विभिन्न कुरामा विभिन्न खालका विध्वंसहरू मचिरहेका छन्। यसमा यो प्रणालीगत सक्षमता पर्याप्त नहुनु हो भन्ने मलाई लाग्छ। तसर्थ देश समृद्ध बनाउनका लागि यो प्रणाली सक्षम बन्नुपर्छ। प्रणाली सक्षम बनाउनका लागि पनि हामी जस्ता शिक्षक र शिक्षामा आबद्ध भएका व्यक्तिहरूको गहन भूमिका रहने गर्दछ। आजको शीर्षकसँग जोडिएको एउटा प्रसङ्ग, जो नोबेल पुरस्कार विजेता पाकिस्तानी शिक्षाविद मलालाको एउटा भनाइ मलाई याद आउँछ। एउटा पुस्तक, एउटा कलम, एक बालक र एक शिक्षकले संसार परिवर्तन गर्न सक्दछ। एउटा पुस्तक, एउटा कलम, एउटा बालक र एक शिक्षकले संसार परिवर्तन गर्न सक्दछ। सभाध्यक्ष महोदय, आजको हाम्रो शीर्षकलाई यही मलालाको भनाइसँग जोडेर हेर्न सकिन्छ। एउटा पुस्तक जो ज्ञान हो, एउटा कलम जो विज्ञान हो, बालक जो भविष्य हो, जो उद्यमी हो र त्यो शिक्षक ती सबै कुराहरूलाई जोड्ने, उसमा मार्गदर्शन गर्ने एउटा प्रमुख निकाय हो। तसर्थ हामीले सबै पक्षहरूलाई जोड्यो भने पक्कै पनि शिक्षाबाट नै सबै कुराहरू सम्भव छन् र यी सबै पक्षलाई प्रणालीगत रूपमा सुधार गर्न सकियो भने हाम्रो देश पनि आज विश्वका समृद्ध देश जस्तै समृद्ध बन्न सक्छ। देशको आधारशिला शिक्षा हो र शिक्षामा नै लागेका हामी सम्पूर्ण शिक्षाकर्मीहरू, शिक्षकहरू, हामी सबै यसमा लाग्नु पर्दछ। अन्तमा म यो भन्न चाहन्छु कि तपाईँ एक वर्षको लागि उद्यम गर्नुहुन्छ भने खेती गर्नुहोस्, 10 वर्षको लागि उद्यम गर्नुहुन्छ भने रुख रोप्नुहोस्, तर जीवनभर सयौँ वर्षको लागि उद्यम गर्नुहुन्छ र देश परिवर्तन गर्न चाहनुहुन्छ भने शिक्षामा लगानी गर्नुहोस्, राज्यले शिक्षामा लगानी गरोस्। जब शिक्षामा लगानी बढाइन्छ, शिक्षा सुधार हुन्छ, देश नै आमूल रूपमा परिवर्तन हुन्छ र हामी सभ्य र विकसित देशका नागरिक बन्न सक्छौँ भन्दै मेरो आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय शिक्षक।